मित्रहरू सम्पूर्णमा स्वागत। आज बिहान बिहान मेरो चाहिँ बिहान 8 बजिसक्यो।
होइन है, मेरो चाहिँ हुँदैन है।
फर्स्टचोटि हो यति छिटो उठेको। आज 10 बजीसम्म सुत्ने बानी। आज चाहिँ 2 किलोमिटर, 2 किलोमिटरभन्दा पनि धेर छ, 3 किलोमिटर जतिको दुरीमा मकै भाँच्ने हाम्रो अहिले माहौल धमाधम तातिरहेको छ गाउँतिर। जाँदैछु छिमेकी भाउजूको खेताला। अन्त यता देख्न सक्नुहुन्छ है, पहाडहरू क्या दामी देखिरहेछ। बिहान उठ्दा त यस्तो पो हुँदो रहेछ यो आँठे। फर्स्टचोटि उठेको 8 बजीतिर। अन्त पहाड कटेकै छैन क्या कुहिरोसम्म, रमाइलो हुँदो रहेछ। जस आँखा चाहिँ साह्रो पोलिरहेको छ। फर्स्टचोटि उठेको यस्तो ठिकै छ। अन्त तल झर्छौँ अब हामीले करिब करिब फटाफट हिँड्दा पनि 3 घन्टा जति लाग्छ भनौँ न। 3 घन्टाको बाटो गएर मेलो त्यहाँको सकेर भाँचेर त्यो ढोडसोड टुप्पो सुप्पो राखेर झारसम्म उखेलेर आउनुपर्ने। त्यहाँ स्कुल जानु पऱ्यो भनेको आज स्कुल लाग्दैन कि कसो भन्ने कुरा गर्छ, त्यो चाहिँ थाहा भएन। जानु चाहिँ जाँदैछौँ है त ल। मित्रहरू धेरै भयो नआएको, यतातिर पनि धेरै घारी घारी भइसकेको छ। बाटो पनि एकदम अप्ठ्यारो रहेछ, झरिँदैछ है।
डोको बोकिदिन्छु।
डोको बाली छ यता,
डोको बोकिदिन्छु, हेर्नुहोस् के गर्नु।
क्यामेरा थर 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 हल्लिरहेको छ क्या पुरै। यस्तै ढुङ्गोतिर हिँड्नुपर्छ है, गाह्रो छ गाउँमा नेपालमा गरी खानु। एकदम खतरा भएको रहेछ होइन, घाँसै घाँस, उँभो हेर ठाडो भिर, उँधो हेर सेती बगर भने जस्तो। एकचोटि यहाँ खुट्टा खुस्कियो भनेदेखि मान्छेको क्रिया गर्दा ठिक हुन्छ, ठिक पर्दै गर्दा हुन्छ, बाँच्ने चान्सै छैन। गाउँघरमा त्यो पनि प्राथमिक उपचार भन्ने चिज पनि हुँदैन होइन। मिस्टेक चाहिँ हुनु भएन है साथीहरू। अन्त यो के भन्छ, वारेमतुङ धुङ पनि भन्छ यसलाई, पल्टने भिर पनि भन्छ। ओइ यस्तो छ यार, यहाँबाट चाहिँ पल्टने भन्ने व्यक्ति चाहिँ लडी मरेको रे, त्यही भएर पल्टने भिर राखेको। अन्त अरू कुरो केही होइन। अब यहाँ पल्टने भिरबाट
गर्दा गर्दै लडी मर्छ र अहिले भर्खर।
देखिने एउटा बिहान बिहानको मनमोहक आकर्षण दृश्य है त एकचोटि।
तल चाहिँ को त यहाँ
बादल पारीको देश, वाउ वारेमतुङ हामी पुग्नुपर्ने। ए भुइँ यार, यहाँ मान्छेले
को खतरा देख्छ।
गोरु पनि जोत्दै रहेछ। त्यही भएर हामी जानुपर्ने ठाउँ चाहिँ ठ्याक्कै यो माहौल यत्रो पारीमा छ क्या। 7 किलोमिटर आएको छ, 75% आइसकेको छौँ। अब हामी 25% कदम चाल्नुपर्ने हुन्छ पुग्नुको लागि गन्तव्यमा है। ल मित्रहरू, बाटो त सबै यस्तो रहेछ, घाँसै घाँस, तर ठिक छ, शीतले चाहिँ भिजिसक्यो। नेपाली हो नि, नेपाली हुँ, कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरी भइबस है होसियार। नेपाली भएपछि यस्तो त कस्तै लाग्दैन, कठिनाइ गिरीमा पनि चढ्नुलाई हामी सक्छौँ क्या। यस्तो छ। ल बाटो हेरौँ, बाटो ठिक छ, पन्स्याउने हो हिँड्ने हो यस्तो नाथे, अर्को साम्बाङले भन्छ नि नाथे बाटो, कस्तै लाग्दैन कि यस्तो। भिजी चाहिँ सक्यो शीतले लफ्याएकै। आमामामामामामा परिवर्तन भइगएछ नि सबै कुरा, बाटै त चिन्नु छोडिएछ। ठिकै छ। यो चाहिँ हाम्रो बारी हो, तर अहिले त्यो ऊ चाहिँ लाउँदैनौँ, अन्न बाली चाहिँ लाउँदैनौँ। यस्तो भइसकेको छ बारी, हाम्रो बारी है, वारेमतुङको बारी यस्तो भएछ टक्कसँगले। ए राम राम राम, यस्तो साह्रो अररी काँडाहरू लगायत झार झ्याडीहरूले यस्तो साह्रो यहाँनिर मोहरेछ कि आम्मामामामा। भगवान्, शीतले भिज्यो भन्दाखेरिमा पत्याएर नलाग्ला, सब भिजिरहेको छ। 81 सालको चाहिँ परिश्रम गऱ्यो भने त यस्तो फल्छ नि। काम गरिन्छ त मकै घरको तातिरहेको छ, डर लाग्दो छ रहेछ नि है, सापसाप गरिरहेको छ। म आएँ नि क्यामेरामा देखिरहेको छ, देखिरहेको छ, देखियो। डर लाग्दो। एक कोस पर गएर आइयो, मकै चाहिँ यस्तो रहेछ, दाना पनि छैन त्यस्तो यस्तो रहेछ। गरी काम यिनीहरूले साटिन्छ। 81 सालको मकै फलेन भन्नु हुँदैन, मकै नफलेको होइन, कोदो फलेको होइन, मकै नि फलेको।
झार जति चाहिँ सबै
ठिकै आइरहेको छ नि क्यामेरामा म।
अलिक कालो भयो।
ल हामी चाहिँ बिस्तारै है यसपालिको
छैन।
भयो होइन
औ पहिला
गाइजहरू, एक बिसाउने है हाम्रो चाहिँ, एक बिसाउने ल बिसाएको। अब फेरि भारी सारी लाउने कार्यक्रम हुन्छ, छिङ अलिकति खानुपर्ने हुन्छ। हाँसेर फेरि झर्यो भने अलिकति बोल्न, यिनीहरू हेर त, यिनीहरू भागेको यहाँ भिडियोमा देख्छ भनेर देखा सबलाई। ओ भागेको
ल ल ल, भागेको हेर्नुहोस् है गाइस।
भाग छ क्या, भाग छ। भिडियो क्यामेराको अगाडि तिनीहरू आयो भने त ठ्याक्कै म यार यिनीहरूलाई के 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 केले खेद्छ है। ल भिडियो एकछिन बन्द। यति फलेको रहेछ है, देख्न सक्नुहुन्छ। अब यतिले पुगेन अरे। अब यसरी लाइन्छ भारी चाहिँ स्युर स्युर बनाएर। ऊ त्यो चुचो आमामा यत्रो भारी 2-3 किलोमिटर बोकेर लाँदा त मान्छे त अनि गयो त सिरियस उक्लुकै रोलर हुने भइहाल्छ। यस्तो हुन्छ क्या। अरू चाहिँ धेरै माथि पुगिसकेको छ होइन। अन्त 12 बज्नु लागिसक्यो, भोक पनि लास्टै लाग्यो, बोल्नु सकेको छैन। टाढो छ बाटो, 3 किलोमिटर त हो, बढी होइन। यो उकालो अब पाहाडको भिरको बाटो त्यही हो। ठिक छ, गलेर होइ पाएँ। ल बोकेको पानी पनि सबै सक्यो।
खाजाहरू पनि सक्यो। गल्नुको र भोक लाग्नु त कुनै सीमै छैन। अरू तलतिर आउँदैछ। अनि साह्रो भोक लाग्यो, हिँड्नै सक्नु छैन, बोल्नु पनि सक्नु छैन। गोठालेमा आएको छ एउटा बुनु, गाउँकै हो। यता छ गाई चाहिँ, बोल्ने कन्डिसनमा छैन क्या म। अन्त काँक्रा लिएको रहेछ, काँक्रा खाइदिएँ, बुनुलाई धर्ने होस्। साँच्चै हो, लास्टै भोक लागेको छ आज चाहिँ। हावा पनि ठप्प 1 बज्नु आँट्यो दिउँसोको, के भन्छ भदौरे घाम मार्यो। ठिकै छ, अझै पनि धेरै छ हिँड्नु बाँकी हामीले। 45% त अझै हिँड्नुपर्छ हामीले। कतिमा आइपुगेको छैन। कोसी त छ नि त्यहाँ कलल बगिरहेको छ है, के गर्नु, पानी यहाँ छैन, टाढो छ। कोसी बगेको हेर्दै बस्ने, काँक्रा लिएको छ, धन्यवाद बुनुलाई चाहिँ धर्मै होस्। गाइजहरू 6 बजीतिर गएको करिब करिब भारी लिनु, बोल्नु पनि सक्ने स्थितिमा छैन मैले गलेर। अन्त त्यति बेला गएको, फर्किँदा कति बज्यो भनेर यो फेरि साँचो है, हेर्नु ल एकचोटि घडी कति बज्यो भनेर। ल 3:11 भयो, 3:11 भयो यति बेलासम्म होइन। गाउँ यस्तै हो, रमाइलो छ जे होस्। सङ्घर्ष भन्ने जहाँ गए पनि गर्नै पर्छ, कुरा त्यति हो। अब हामी गएर घोप्ट्याउँछौँ, घरमा आइसक्यो कि मैले घोप्ट्याइदिन्छु ल। घले आँखा बाई बाई। भिडियोलाई एक लाइक गरिदिनु ल, सङ्घर्षको लागि ल, बाई।